मेरो नानी हुन्छ हो।
यस्तो छ। यो चाहिँ बार हो, बार बनाएको हात यस्तो भएर। ल ल ल ल ल ल ल। सेलरोटी। घर छोड्दाखेरि ह्याप्पी।
लाइफ सुरु हुँदैछ with the person I wanted to spend my life, होइन?
Hello everyone, good morning. आज चाहिँ म मेरो बहिनीको बिहाको लागि जाँदैछु। बिहा चाहिँ भोलि छ, अन्त आज चाहिँ अलिकति छिटो गएको, अलिकति यताउति सघाउनुको लागि, अब के हुन्छ है, त्यसको लागि आज गएको। बिहा चाहिँ भोलि छ, अन्त त्यो बिहा चाहिँ कहाँ छ भने नाम्चीमा छ। सो अब चाहिँ म तयारी भएर निक्लिन्छु। टी सर्टहरू लगाइसकेँ, अब जुत्ता सुत्ता लगाएर। अलिक एकजना बहिनी पनि छ, बहिनी पनि जान्छ अरे, त्यो बहिनीसँग, बहिनीलाई पनि लिएर जानुपर्छ। सो अहिले बाटोमा त बेसी भिडियो त गर्नु पाउँदिनँ होला, तर पनि ट्राई गर्छु कतिवटा खिच्नुको लागि। ओके, यहाँ देखिरहेको छ होला। अब लेफ्ट साइड गयो भने चाहिँ जोरथाङ जान्छ हो, अन्त यो राइट साइड चाहिँ अब हामी जानुपर्छ नाम्चीपट्टि। फाइनली चाहिँ हामी चाहिँ नाम्ची तल आइपुगिसक्यो। रम्बङ के भन्ने ठाउँ रहेछ यहाँ हो। बहिनीको चाहिँ बिहाको चल्दैछ यहाँ, प्रिपरेसन घर चाहिँ हो, प्रिपरेसन चाहिँ चल्दैछ परनिर हो। यहाँ चाहिँ हाम्रो बेहुली, बेहुली ए अनुहार देखेको छैन हौ।
भयो मेरो लुगा।
यहाँ बेहुलीको भाउजू, नमस्ते भनिदिनुहोस्।
नमस्ते।
यहाँ बेहुलीको साथी, बेहुलीको यहाँ गाउँको साथी।
हेलो।
सो अहिले चाहिँ हामी यहाँ बसिरहेको छ, एकछिन रेस्ट गर्ने। भर्खर चार केस जस्तो बियर त ओसारिहालेँ आउने बित्तिकै मैले हो।
कौन सब्जेक्ट?
बिहामा सघाउनु हो। ड्रेस, बहिनीको ड्रेस मिलाउनु पर्ने रहेछ। यहाँ चाहिँ अघि त राम्रो देख्नु भएन होला हो। यहाँ चाहिँ भोलिको कार्यक्रमको लागि सादीको। यता चाहिँ बहिनीको बाबा हुनुहुन्छ, अङ्कल। यहाँ चाहिँ बेहुलीको दाजु, खै के हो खानै भनेर यति खाएर त काम नगरेर।
Are you comedy me?
यहाँदेखि सुरु नगर न, तलदेखि गर्नुपर्छ।
अँ, मैले चाहिँ यहीँबाट देखेको है। काम सघाउन आएको अरे, हेर्नु नि, सघाएको चाहिँ यस्तो छ। बार त्यहाँ बलुवा बिछाएर सेलेक्कै चल्लक्कै भयो। यो चाहिँ बार हो, बार बनाएको हात यस्तो भइरहेको छ। कहाँको हो? समीर जुजु, मजा आयो। बनाए बार चाहिँ हो, बार हो यो। यत्रो ठुलो बार मात्रै बनाइदिएको हो। अब यो बिहा सकेर जो जसले घर बनाउँछ अरे यहाँ। बेहुलीको फोटोसुट अब ब्राइड्समेडहरू र बिहा गर्नु अगाडि नै बिचरा यो बहिनीले सेनेम के हो, बिहा गर्नु अगाडि छ त हौ।
2 hours later.
यस्तै रहेछ जिन्दगी भन्नु कस्तो हो यो?
ज्वाइँ र सासू।
आमा चाहिँ छैन यहाँनिर, धुस्रै फुस्रै भएर धन्न जिउ चाहिँ बिहानै।
यो चाहिँ हामी रोज गार्डन आइपुगेको छ, सोलफोक। लो लो लो, अब चाहिँ हामी जाँदैछौँ रोज गार्डन। ए ल, बिहा भोलि के के अरे?
मेरो नानी हुन्छ हो।
यस्तो छ, हतार हतार हतार। अहिले चाहिँ हामी नाम्चीको रोज गार्डन जाँदैछ। सो बहिनीको फोटोसुट छ, त्यसले गर्दाखेरि बहिनी हामी चाहिँ यहाँ फोटो खिच्दैछ पर लुकेको हामी। हेलो एभ्री वान, अहिले चाहिँ म यहाँ रोज गार्डनमा बहिनीहरूसँग आइरहेको छु। अघि भनिहाल्यो, यहाँ अब फोटो सेसन हुँदैछ, माथि फोटो सेसन चल्दैछ। यहाँ आफ्नै छ दुनियाँ, यहाँ दुईजनाको आफ्नै छ बहिनीहरूको। भ्यू चाहिँ यस्तो राम्रो रहेछ यहाँ, र अझै फुल फुलेको छैन रहेछ अझै। ए, so I recommend this place to everyone. Namchi आएको बेलामा चाहिँ एकखेप चाहिँ आउनु पर्ने रहेछ, सिजनको टाइममा चाहिँ दामी देख्दो रहेछ, because we saw the photos, the entrance, so I recommend everyone to come. ल त फोटोसुट पनि सकिहाल्यो, अब फेरि तर घरतर्फ बहिनीको सक्यो, भाइ ज्वाइँ साहब पनि फर्किहाल्नु भयो हो, सोराङ जानुपर्ने रहेछ, किनभने अब भोलि आउँछ लिनु, त्यसको लागि। अब हामी चाहिँ घर जाने, थाक्यो पुरा, बेसी फोटो खिचेको हेरेरै थाक्यो आज चाहिँ।
खुशी, इतनी खुशी मुझे आज तक।
यो जतिको झमेला चाहिँ केही छैन है।
दाजु बिजक भइरहेको छ। जो जो के हो, के मुछ्दैछ हौ?
यो चाहिँ रक्ती हो।
के को रक्ती हो?
खसीको।
अप्पै।
यो चाहिँ मुसेको होइन, यसलाई चाहिँ चालेको भन्छ।
ए।
जो कुछ तू कर रहा है ठीक नहीं कर रहा है। I don't like this.
बेहुलीको दाजु चाहिँ यतिको हुनु पऱ्यो नि त। यहाँ चाहिँ के पाक्दैछ भनिदिनु न त। सेलरोटी हाम्रो दिदीले बनाउनु हुँदैछ सेलरोटी।
खाने वरिपरि छ।
यहाँ चाहिँ टेस्ट गर्नेहरू, यता चाहिँ मेरो। सेलरोटी भोलिको लागि पाक्दैछ फ्रेस फ्रेस। दिदी त एक्सपर्ट रहेछ त दिदी। अनुहार देखेको पोल्ने मान्छेको अनुहार हेरिदिउँ न दिदी।
नदेखाउँ होला हौ।
भोलिको बार यतिको चाहिँ रहेछ है। यो चाहिँ बार मात्रै हो। रातिको 10:30 भइसक्यो, काम सकेको छैन अझै पनि। यहाँ हुँदैछ 12हरू बज्छ, 12, 12:30 बज्छ होला आज। अझै यहाँ भित्र पनि बनाइसकेको छैन। बल्ल बल्ल खाना खानु पाएर खुसी भइरहेको रहेछ। भाउजू थाक्यो? हेभी थाक्यो? बेहुली त बोल्दैन पनि त।
एक आवाज नहीं निकलनी चाहिए। चुप रहेगा, नहीं रहेगा? आवाज नहीं निकलनी चाहिए मुंह से। चुप।
होइन हौ, अर्पणलाई कति खाँदो रहेछ हेरेको मैले त।
11 बजिसक्यो अब हो। अब तल त काम भइरहेको छ, खाना पाकेकै छ अहिले पनि हो। खाना पुरा छ, अब आधी चाहिँ सुत्नु गइसक्यो। अब आधी फेरि अब सुत्नु जाँदैछ। एकैचोटि अब भोलि, अब चाहिँ एकैचोटि बिहान भेटौँ। अहिले एकछिनमा देखाउँछु होला बेडहरू, हाम्रो सुत्ने ठाउँहरू। ल ल ल ल, सिँगार चाहिँ सुताइरहेछ। के हो जो, आधी मात्रै हो यो?
भयो।
सागर चाहिँ all the way from Dubai. जो चाहिँ हाँसिदिनु न।
माटै सरी काम।
Good morning guys. So today is the wedding day बहिनीको। अहिले 5:30 हुँदैछ। अङ्कल आउनुभएको थियो, उठाउनु अब उठेर अब के काम छ सघाउनु जानुहुन्छ। नुहाइधुवाइ गरेर मुखसुख धोएर आजको स्पेसल डेमा के के हुन्छ है, बादमा देखाउनेछु। अहिलेको लागि चाहिँ बाई बाई। यहाँ चाहिँ फुल लिनु आएको। हेलो गाइस, फुल, फुल, फुल। र अब तयारी पनि भइसकिसक्यो हो, कपाल सपाल मिलाएर भिडियो।
आएको छैन। आज कस्तो छ, अप्पर अब लगाउनु छ अझै माथिको हो। सबैजना रेडी भइसकिसक्यो। अब जन्तीहरू पनि आउँदैछ अरे यसो बाटोमा, सबैजना रेडी भइरहेको छ। अब तल welcome गर्नुको लागि। सो भेटौँ फेरि तल, देखाउँछु तपाईँलाई आज के के हुन्छ भनेर। अब ओके, ल है, अहिले चाहिँ अब रेडी भइसक्यो हो यो आउटफिट अफ the day. अब यहाँ मेरो पार्टनर हो। पार्टनर के बोकेको? पार्टनर क्या खुसी छ। ल बेहुला बेहुलीको यहाँ बस्ने एन्ट्रेन्स। जोजोको चाहिँ ऊ बेहुला आइसक्यो हो। बेहुलीको दाजु चाहिँ यहाँ खानै खानामा ऊ साह्रो परेर।
What's that? What's that, bro?
यो हो नि त। यहाँ हेर त मेरो बहिनी, अब आज बिहा त गरिसकेको पहिला होइन, तर पनि अब आज रिसेप्सन कस्तो फिल भइरहेको छ अब घर छोडेर जानु पर्दा?
I'm happy.
घर छोड्दाखेरि ह्याप्पी?
नयाँ लाइफ सुरु हुँदैछ with the person I wanted to spend my life होइन, खुसी छु।
ए।
एज वेल इमोसनल पनि अब।
अहिले चाहिँ नरुने ल, बेलुका रुनु ल। रुन्छ होला है।
अघि स्टार्टिङ गरिकन बसेको।
ए हो।
नजिक छ र म।
ए ल, अब चाहिँ बेहुला पनि आइसकिसक्यो। यहाँ बाटो छेक्नुको लागि बसिरहेको छ हो। दुईजना बहिनीहरू चाहिँ यहाँ बसिरहेको छ अङ्कलहरूसँग बाटो छेक्नुको लागि। यहाँ चाहिँ केटापट्टिको आइसकिसक्यो, डान्सिङ छ। बेहुला चाहिँ यहाँ छ। यहाँ चाहिँ केटीतर्फकोहरू welcome गर्नुको लागि पर्खिरहेको छ। पछाडि मेरो यहाँ उनीहरूको तामाङ ट्रेडिसनल उयसमै वेमै अब एउटा फर्का फर्की हुँदैछ। अब उता केटापट्टिकोले पनि भन्दैछ उनीहरूकै उसमा, म त बुझ्दिनँ त्यस्तो। अब यता केटीपट्टिबाट पनि तामाङ भाषामै हुँदैछ। अब के भन्दैछ अब त्यो चाहिँ अब सोधेर मात्रै थाहा हो। अब यहाँ सकेर चाहिँ उनीहरूलाई बाटो छेकेर त्यता लगेर छेसममा उनीहरूको बहिनीको घरको मन्दिरमा लाने रहेछ। ए भएन भनिदेऊ न। थप्नु पर्यो, थप्नु पर्यो, पुग्दैन है, पुग्दैन। माग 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 है। ले ले ले। बेहुला गयो त हौ पर, के भयो? पुगेन पुगेन पुगेन, बेहुलालाई पुगेन। बेहुलाको पायो पायो, अब चाहिँ पायो, काट्यो काट्यो। ए बेहुला बेहुली आइसक्यो। बेहुली रोयो, बेहुली रोयो, बेहुली रोयो, बेहुली रुनु थाल्यो अहिले नै। हिजो गफ दिँदै थियो रुँदिन भनेर। अहिले चाहिँ यहाँ दस्तुर हुँदै रहेछ। म चाहिँ माथि बजार गएर आएको थिएँ, यहाँ सक्नु आँट्यो भन्दैछ।
हामी चाहिँ भर्खर बजारबाट आएको मात्रै थियो होइन, अब फेरि बजार जाँदैछ, सामान अलिकति ल्याउनु पर्ने छ हो। रस भइरहेछ पुरा अहिले, मान्छे आएको आएकै, मान्छे गएको गएको, मान्छे हेर्ने खाने बस्ने सबै हेरेर सबै गर्नु परिरहेछ, पुरा टायर्ड पुरा रस भइरहेछ अहिले चाहिँ हो।
अरे कहना क्या चाहते हो?
होइन जोजो, जोजो हो कि होइन? हो कि होइन जोजो?
सिएम म्याडम पनि आउँदैछ अरे।
अम्बो, सिएम म्याडम पनि आउँदैछ, मिन्स हाम्रो पिएस गोले सरको वाइफ पनि आउनु हुँदैछ अरे। सो त्यसको लागि चाहिँ अब welcome गर्नु बस्नु पऱ्यो होला होइन अब फेरि। हामी चाहिँ यहाँ टायर्ड भएर बसिरहेको छ हो। अङ्कलको लागि खदा पर्खिरहेको, लगाइदिनु पर्खिरहेको छु। एउटा मेरो साथी, हेलो भनिदेऊ। Hello, welcome back to my channel हो। सलक्क भइसक्यो यहाँ खुट्टा चाहिँ यो जुत्ताले चाहिँ सलक्क बनाइसक्यो आज चाहिँ। म्याडम जानुभयो, अब चाहिँ जानुहुने रहेछ। अब यहाँ दाजु र भाउजूले। ए, दाजुले रेकर्डिङ लगाइहाले। रुँदै रुँदै। रुको अनुहार चाहिँ हेरौँ न, भर्खर रुको अनुहार। केही छैन, आँसु पुछेको अरे, एउटा छैन रहेछ। एक्टिङ।
म त खतरा हो।
आज कस्तो भइरहेको छ, हाँसिरहनु पर्दा, हिजो त हाँसेनौ। डिजाइन चाहिँ दामी बनाएको रहेछ। अब चाहिँ सकिनु सकिनु आँट्यो। बेहुला बेहुली टायर्ड। ल, प्याकिङ हुँदैछ अब चाहिँ। यहाँ अब चाहिँ पक्रा हुँदैछ। यहाँ चाहिँ बेहुलीले छान्दैछ, यहाँ हामी चाहिँ पक्रिरहेको छ। अब वाक्य लागिसक्यो खुट्टा दुखिसक्यो। ल, अब यो चाहिँ एन्डिङ सिनहरू दिनको लागि प्याक भइसक्यो सामानहरू। सबैजनाको अनुहार यस्तो, फोटो खिच्नेहरूको त यस्तो भइरहेको छ अनुहार। अम्बो। जो जो थाकेको छैन? थाकेको छैन? थाकेको छैन? बेहुलीको बाबा बिजी छ अङ्कल। बेहुलीको भाउजू। बेहुलीको जाने गाडी अब यहाँ दस्तुर हुने रहेछ यहाँ। आज चाहिँ यस्तै भइसक्यो, अब लास्ट एन्डिङ छ। अब त्यहाँबाट हामी जानेछ बहिनीलाई पुऱ्याउनु। अहिले भेटौँला बाटोमा। यो चाहिँ सकिँदैछ। हाम्रो बहिनी। हामी पनि लाग्यो, हामी पनि गयो बेहुली पुऱ्याउनु।
आएर नाच्नुपर्छ।
सबै बसिराख्नु है यहीँ।
ल गाइस, अहिले चाहिँ अब हामी हाम्रो बहिनी पुऱ्याउनु जाँदैछ सोरेङ। So it will take like 2 आवर्सहरू जस्तो हो। अनि यहाँबाट त्यहाँ गएर अलिकति दसो ससो गरेर फर्किनुपर्छ फेरि हो।
अलिक खट्टु सट्टु खाँदा।
खटी सट्टु खाँदाखेरि जो जसले, अब हामी त होइन, हामी शुद्ध केटाहरू हो।
सादा छौ सादा।
यहाँ नखाने चाहिँ यहाँ शुद्ध त भनिदिँदैछु त, सबभन्दा शुद्ध चाहिँ यहाँ जो जो छ हो, सबभन्दा अर्को शुद्ध सेकेन्ड नम्बरमा चाहिँ यहाँ आउँछ फेरि।
नाम मेरो बिगार्ने। आएर नाच्नुपर्छ।
ल सो अब पर बाटोमा के हुन्छ, ब्याट्री पनि बेसी छैन हो, थाम्दैन पनि होला हो।
गाह्रो।
सो अब कतिसम्म खिच्नु सक्छु खिच्छु म, नभएको चाहिँ बादमा।
ए भाइ पर्खे, आएर नाच्नुपर्छ हामी सबै।
अहिले चाहिँ रेडबुल सेडबुल खाएर एकछिन रोकिरहेको छ। बेहुली पुऱ्याउनु गएको, बेहुलीको गाडी चाहिँ उयो पर छ। अब चाहिँ बहिनी लिनु आएको माइतीहरूलाई। अब चाहिँ सबै माइतीहरू यहाँ आएर बसिरहेको छ है। बहिनी पर गएको छ। एउटा दाजु चाहिँ यहाँ फोन चार्ज गर्नुमै बिजी भइरहेको छ, अर्को फोनमै बिजी। अब सबै सक्यो हो आजको कार्यक्रम होइन, मजा आयो कार्यक्रममा। हामी चाहिँ निक्ल्यो। ल बाई बाई बहिनी, बाई बाई।
ल भोलि कति बजी जान्छ तपाईँ?
बिहान नै ल
ल बिस्तारै खानासाना खाएर जानु, काम सकाएर जानु नि, कि बिहानै जान्छ कि यहाँ?
बहिनी भ्लगको लागि लास्ट बाई भन्थ्यौ, बाई। ल जय सब, बाई बाई। ए जान्छौ? ल सबैजना आइपुगिसके। अब यो भ्लग चाहिँ यहीँसम्म थियो। बहिनीको बिहा पनि सक्यो, सबै कुरो सक्यो। अब good night everyone, thank you. ल सक्यो ल। ल गुड मर्निङ गाइस, अहिले चाहिँ लास्ट आजको फिनिसिङ हिजोको रसदानाहरू।
यो त हुँदैन नि, डाडुले त सबै फुट्छ।
यता चाहिँ बहिनीको आपा, दाजु, सानो दाजु, यता चाहिँ आमा।
यो चाहिँ मैदा नहालेको उयो हो नि त। मैदा हालेको चाहिँ यसरी निचार्दा पनि उयो हुन्छ नि, यो चाहिँ मैदा नहालेको नि त।
सो हेलो गाइस, अहिले चाहिँ म घर आइपुगिसकेँ नाम्चीबाट है। अन्त अब राम्रो एक्सपिरियन्स भयो, एउटा दामी भयो, बिहा पनि मजा आयो, धेरै मजा आयो बहिनीको बिहामा हो। सघाउनु यताउति के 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 गऱ्यो सबै देखिहाल्यो तपाईँले है। अन्त thank you everyone for watching my vlog है। तपाईँहरूको माया अनि सपोर्टले नै अब यतिसम्म त पुगिसकेको छु भनौँ न, मेरो लागि त ठुलै एचिभमेन्ट हो अब है। जति जे छ जति हेरिदिनुहुन्छ तपाईँले, लाइक सेयर गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। यसरी नै सेयर लाइक सब्सक्राइबहरू गर्दै गर्नु, साथीहरूलाई पनि भनिदिँदै गर्नुहोस्। सो अब नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्न चाहन्छु तपाईँहरूलाई है फेरि। Thank you for your support.